नमस्ते, म हुँ विनोद प्रतीक। पछिल्लो समय एउटा विषय बहसमा आएको छ। ईमेज सहकारीका अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका नगर प्रमुख समेत रहेका देव कुमार नेपाली विगत लामो समयदेखि फरार अवस्थामा थिए। गत 2080 जेठ महिनाको 7 गतेदेखि सहकारीको रकम अपचलन गरेर फरार भएको सन्दर्भमा यति बेला एउटा विषय बहसमा आएको छ, देव कुमार नेपाली के फर्कँदैछन् भन्ने विषय। देव कुमार नेपालीको सम्पत्ति बैङ्कहरूले लिलामी गर्ने प्रक्रियामा छन् त कतै लिलामी गरिसकेका छन्। यो सन्दर्भमा पीडितहरू अझै पीडित बनिरहेको यो सन्दर्भमा उनीहरू कसरी सेफ ल्यान्डिङ गर्न सक्छन् त भन्ने क्रममा देव कुमार नेपालीलाई फर्काउन चाहिरहेका छन्। कतिपय मान्छेहरू त देव कुमार नेपाली फर्कने भन्ने शब्द सुन्दा बित्तिकै उनीहरू अलिकति हतोत्साहित भएको जस्तो पनि देखिएको छ, सुनिएको छ, सुन्नमा आएको छ। र के देव कुमार नेपाली साँच्चीकै फर्कँदैछन् त भन्ने विषयमा कुराकानी गर्नको लागि आज बागलुङ जिल्ला स्थित बागलुङको सहकारी पीडित ईमेज बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरूको पीडितको सङ्घर्ष समितिको अध्यक्ष हुन् दिलबहादुर कार्की। उनीसँग हामीले के साँच्चीकै देव कुमार नेपाली फर्कन लागेका हुन् भन्ने विषयमा र अन्य केही विषयमा कुराकानी गरेका छौँ। यो भिडियो हेर्नुहोस्।
दिलबहादुर सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो आज तपाईँको यो सङ्घर्ष समितिको यो ईमेज पीडित को सङ्घर्ष समितिको आज बैठक पनि बस्यो। खास यो बैठक चाहिँ के को लागि बस्नुभयो आज?
बैठक भन्दा पनि आज भएको भेला हो। आज इमेजका बागलुङवासी सम्पूर्ण पीडितहरूको भेला बोलाएको हो। यो भेला के का लागि बोलाएको हो भनेदेखि जुन जग्गा देव कुमार नेपालीले यो सबै इमेजका पीडित बचतकर्ताबाट आर्जन गरेको यो सम्पत्ति हो र यो सम्पत्ति मैले चाहिँ पीडितहरूलाई दिन चाहन्छु, तर यो सम्पत्ति ब्याङ्कमा चाहिँ धितोमा छ भनेर उसले पटक पटक बोलिरहेको अवस्था हो र यो सम्पत्ति ब्याङ्क धितोमा ब्याङ्कले लिलामी गरिसकेको अवस्था हो र ब्याङ्कले लिलामी गरिसकेको अवस्थामा हाम्रो यहीँ बागलुङ बजारका वडा नम्बर 11 निवासी रामबहादुर केसीजीले यो सकारेको अवस्था पनि हो र आज हामी उहाँलाई शुद्ध यो भेलामा उपस्थित गराएर यसका निकासका उपाय बारेमा हामीले छलफल गर्नको निमित्त यो भेला बोलाएका थियौँ र हामी केही दिन अगाडि दशौँ दिनसम्म काठमाडौँमा बसेर उहाँहरूसँग पनि यो विषयमा सरसल्लाह गरेका थियौँ। तपाईँले स्वार्थको लागि तपाईँले यो सम्पत्ति लिलाम गरेर लिनुभएको हो यदि भने तपाईँले यो सम्पत्ति चर्चन सम्भावना छैन र यहाँबाट तपाईँलाई नाफा कमाउँछु भन्ने सोच्नुभएको छ भने आकाश थुक्ने कुरा हुनेछ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने मैले तपाईँहरूलाई पहिला पनि भनिरहेको थिएँ, ब्याङ्कले लिलामी गर्यो भने तपाईँहरूलाई अप्ठ्यारो होला, मैले सकारेर राखेँ भने म तपाईँहरूलाई लेखेर दिन्छु कि मैले आजको मितिबाट एक वर्षसम्म जति पैसामा मैले ब्याङ्क सकारेको छु एक रुपियाँ चाहिँ मैले त्योभन्दा एक्स्ट्रा पैसा नलिकन त्यो जग्गा तपाईँहरूलाई फिर्ता दिन चाहन्छु भनेर उहाँले हामीलाई काठमाडौँमा बोल्नुभएको थियो। त्यसपछिबाट चाहिँ हामीले यो सम्पत्तिको व्यवस्थापन गर्ने पाटो के हो त भनेर भन्दाखेरि एकजना व्यवस्थापनकर्ता अनि अभिमन्यु अधिकारी भन्ने अभिमन्यु रियल इस्टेट कम्पनी जुन चाहिँ चितवनमा रहेको कम्पनीसँग एउटा उहाँहरूसँगै भएकाले सम्झौता गऱ्यौँ र त्यो कम्पनीले बागलुङ र लगायतका देशभरि रहेका प्रपर्टी देवकुमारका प्रपर्टीहरूले व्यवस्थापन गर्ने, हामी बचतकर्तालाई काठमाडौँ, पोखरा र चितवन महानगरपालिकाभित्र अनि टुक्रा जग्गा घडेरीहरू चाहिँ उसले दिने, साना बचतकर्ताको हकमा नगदै दिने, ठुला बचतकर्ताको हकमा चाहिँ उहाँहरूले त्यो चाहिँ घर घडेरी दिने र हामीले लिने भन्ने खालको एउटा सम्झौता गऱ्यौँ। त्यो सम्झौता भइसकेपछि अब जब देव कुमार नेपाली यहाँ नआएसम्म त त्यो सम्झौताको कुनै औचित्य रहन सक्दैन।
त्यो सम्झौताको औचित्य नरहने भएकाले चाहिँ देव कुमार नेपालीलाई ल्याउनेको वातावरण के हो त भनेर हामीले सल्लाह गर्दाखेरि केही देवकुमारका अलि नजिकका व्यक्तिहरू हामीसँग सम्पर्कमा आउनुभयो। हिजो हामीसँग सिधै कुरा गर्ने बेला देव कुमार नेपाली हातकडी लाएर आउन सक्दैन भनेको देवकुमारले अहिले चाहिँ तपाईँहरू मेलमिलापको वातावरण तय गर्नुहोस्, म चाहिँ आउन एकदम तयार छु, बिरामी भएर यहाँ बसिराखेको छु, अब म धेरै खप्न सक्दिनँ, म पनि आउन तयार छु भनेर उहाँले भन्नुभयो। त्यसकारण चाहिँ हामी सबै ठाउँमा राज्यका यो अवस्था हामीले चाहिँ गर्दाखेरि राज्यबाट सहयोग हुन्छ कि हुँदैन, यो वास्तवमा के हो त भनेर हामी छानबिन आयोग अनि सरकारका सम्बन्धित मन्त्रालय र मन्त्रीहरू अनि उनलाई सँगसँगै यो मुद्दा मात्रै नभएर सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अगाडि बसेको छ, महान्यायाधिवक्ता, सम्पत्ति शुद्धिकरण सबै गएर चाहिँ हामीले सरसल्लाह गऱ्यौँ। त्यसकारण चाहिँ अब यो कुरा हामीले मात्रै, समितिले मात्रै चारजनाले सल्लाह गरेर त निष्कर्षमा पुग्ने कुरा त छैन। यो चाहिँ उनीहरूसँग भएको सम्झौता पनि आम बचतकर्ताले अनि स्वीकारेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसकारण चाहिँ हामी शीघ्र भेला बोलाउने भनेर एक हप्ता अगाडि पैसा उठाएर यसलाई लिलाम सकार्ने भनेको ठाउँमा फेरि अहिले भेला बोलाएर त्यो चाहिँ जसले संरक्षणकर्ता हुँ म भनेर भन्नुभएको थियो रामबहादुर केसीजीलाई पनि उपस्थित गराएर र म व्यवस्थापनकर्ता हुँ भनेर जसले बोल्नुभएको थियो अभिमन्यु अधिकारीलाई उहाँ पनि उपस्थित गराएर जोसँग हामीले सम्झौता गरेको छ यी सबैलाई र बचतकर्ताका बिचमा राखेर आज उहाँहरूलाई समेत कुरा गराएर देव कुमार ल्याउनेको बाचाको लागि पनि जसको देवकुमारको नजिकको मान्छे हुनुहुन्थ्यो ढोरपाटन नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष, उहाँले पनि किनभने देव कुमार ल्याउनेमा एकदमै म सेल्टरसम्म गएर पनि ल्याउँछु, सेल्टरसम्म गएर पनि ल्याउँछु, तर तपाईँहरू चाहिँ मिलापत्रको कागज तय गर्नुहोस्, यो तरिका भयो भनेदेखि हामी सकिन्छ भन्ने खालको सबैजनाको यो खालको अब यो अवस्था सिर्जना भयो जहाँ कि अब यो एउटा पोजिटिभ भाइब्रेसन हो, यति बेला हामी लाग्नुपर्ने भनेर सबै बचतकर्ता बोलाएर आज आम भेलाबाट यो अभिमन्यु अधिकारीसँग अभिमन्यु रियल इस्टेट कम्पनीसँगको सम्झौता लागू गर्ने कि नगर्ने भनेर भन्दा होइन सर्वसम्मत रूपमा गर्ने भन्ने खालको निर्णय गराइयो। जसले अस्ति हामीको सल्लाहमा पैसा उठाउँदाखेरि केहीले पैसा उठाउँछौँ भनेर भन्नुभएको थियो, उहाँहरूले उठाएको पैसा पनि भोलि चाहिँ हामीले अब यही चाहिँ जग्गा लिने क्रममा अथवा अन्य प्रयोजनको लागि उहाँहरूले जम्मा गरेको पैसा फिर्ता गर्नुहोस्। हामी अब सबभन्दा पहिला मिलापत्रमा जाँदैछौँ। अब दुई चारजनाले गरेर यो चाहिँ 25-30 करोड अहिले पैसा हुने सम्भावना छैन। यो बाटो सहज भयो भने हाम्रो लागि मैले अगाडि पनि भने यहाँको प्रशासन, त्यसपछि सरकार र सम्बन्ध निकायहरू सबैले सहयोग गर्न तयार भएकाले हामी यो बाटो अवलम्बन गर्ने कि नगर्ने भनेर यो आम बचतकर्ताबाट निर्णय लिनको लागि यो भेला बोलाइएको थियो। सर्वसम्मत निर्णय भएको छ, लागू भयो र सबैको लागि चाहिँ कल्याण भयो भने हामी त्यसैमा खुसी हुनेछौँ।
जस्तो यो बागलुङ बजारमा तपाईँले भेला गरिसक्नुभयो, सम्पूर्ण बचतकर्ता जो पीडित हुनुहुन्छ उहाँबाट चाहिँ तपाईँहरूले भेलाबाट चाहिँ निष्कर्ष निकाल्नुभयो कि भएन?
वास्तवमा त्यसैका लागि यो भेला हो, निष्कर्ष निकाल्यौँ।
अब मेलमिलापमा जाने तपाईँहरूले जुन आज सम्झौता गर्नुभएको छ यो घर लिलामी भइसकेपछिको सम्बन्धित व्यक्तिसँग अब यो हामीलाई त मेलमिलापमा जाने, देवकुमारलाई बोलाउन ल यहाँ ल्याउन तयार छौँ भन्नुभएको छ कि छैन?
हामीले आफूले आफ्ना मुखले बोल्नुभन्दा पनि ती तत्त व्यक्तिलाई हाजिर गरायौँ, उहाँहरूले बोल्नुभयो। जस्तो कि हामीले यो बाटोमा व्यवस्थापन गर्छौँ, तपाईँहरूलाई चाहिँ चितवन र काठमाडौँमा दिँदा यसरी दिन्छौँ, देव कुमार आउनको लागि यो यो चिजबाट विश्वास हुन्छ भन्ने खालको कुरो उहाँहरूले पनि बोल्नुभयो। हामीसँग देवकुमारले भन्दा इभेन मसँग कुरा गर्दाखेरि पनि म आउँछु, यो चाहिँ मेलमिलापको बाटो तयारी गर्नुहोस् भन्नुभयो। तर बचतकर्तालाई यो बारेमा विश्वास दिलाएका छौँ, हामी निशर्त मेलमिलापमा जाँदैनौँ। देवकुमारको अलावा नेक्स्ट बडीबाट पनि मेलमिलापमा जाँदैन। देवकुमारजी आउनै पर्छ, सशर्त मेलमिलाप हुन्छ, जहाँ कि बचतकर्ताको बचत फिर्ता हुने सवालमा मात्र भनेर यो कुरा चाहिँ भनेको छ।
जस्तो तपाईँले देवकुमारसँग तपाईँको बेला बेलामा कन्ट्याक्ट हुने त्यो आशय चाहिँ व्यक्त गर्नुभयो, देवकुमारले खास भन्छन् चाहिँ के?
भनिहालेँ त मैले अगाडि पनि भनिसकेँ, देव कुमार हिजो कुनै दिन म हातकडी लाएर म आउन्न भनेर भने मान्छे अहिले चाहिँ अब।
म धेरै आत्तिएँ, मेरो सम्पत्ति ब्याङ्कले लिलाम गरेर सक्ने भयो, मेरो भन्दैन उसले, मेरो यो जुन देखिएको मैले चाहिँ बचतकर्ताको हो भनेको सम्पत्ति पनि ब्याङ्कले लिलाम गरेर सक्ने भयो, बचतकर्ताले पनि पैसा नपाउने अनि ब्याङ्कले आफ्नो स्वार्थ गर्ने, मेरो चाहिँ सम्पूर्ण सातै पुस्ता यसरी चाहिँ एउटा कुनामा कुहिएर मर्ने अवस्था हुने भयो। म आउँछु बचतकर्ताको लागि, म त्यो दिनको लागि यहाँहरूले वातावरण क्रिएट गरिदिनुहोस्, सरकारका सबैसँग पनि यही खालको चाहिँ तपाईँहरूले चाहिँ कुरा राखिदिनुहोस् भनेर मैले सार्वजनिक आह्वान पनि गरेको। हामीले पनि त्यही खालको कुरा राख्दा सरकारको पनि भनाइ के छ भने ठिक छ, हामी सहयोग गर्छौँ, ऊ आएर दिन्छ भने दिने वातावरणमा चाहिँ हामीले सहयोग गर्छौँ भनेर अहिलेसम्म हामीसँग भनेको कुरा त्यही छ।
जस्तो देवकुमारको जति पनि प्रपर्टी छ नि, त्योबाट चाहिँ जति पीडित हुनुहुन्छ उहाँहरूको रकम उहाँ आएपछि फिर्ता हुने अवस्था छ कि छैन, तपाईँले त्यो बुझ्नु भएको छ कि छैन?
जति देवकुमारको प्रपर्टी देखिएको प्रपर्टी छ, यही प्रपर्टीले सबै पैसा फिर्ता हुन्छ भन्ने त हामीलाई लाग्दैन। तर एउटा उखान छ नि, नमामा भन्दा कानो मामा घाती हो, नहुन भन्दा जति सक्छ फिर्ता भइदियो भने त्यो पनि राम्रो भनेर हामीले, किनभने आज यत्रो धेरै देशभरि 74 लाख चाहिँ सहकारीका पीडित छन्, हामी पनि त्यो आन्दोलनमा सरिक छौँ र देशका सबै, तर राज्यको चाहिँ जुन निकायसँग त्यहाँनिर चाहिँ सचिव स्तरीय वार्तामा म आफू बस्दा सरकारका सम्बन्धित निकायका सचिवहरू लगायत प्रतिनिधिहरूले के भन्नुभयो भन्दा कुनै एउटा संस्थामा अपचलन गरी ठगले खाएको, ठगी गरेको मुद्दा ठगी गरेर दिएको उसलाई चाहिँ राज्य सरकारबाट त्यो ठगले खाएको सुद भर्न राज्य सरकारबाट कदापि हुन सक्दैन, यो विषयमा सम्झौता हुन्न। अर्को कुरो चाहिँ जसको ब्याङ्कको लोन छ, ब्याङ्कको लोनबाट ब्याङ्कलाई तैँले लिलाम नगर अनि यता बचतकर्तालाई दिने भन्ने खालको कुरो ब्याङ्कको लिलाम कुनै हालतले रोक्न चाहिँ सकिँदैन। यो दुईटा कुरा राज्य सरकारबाट बोलिसकेपछि, सरकारका सम्बन्धित निकायका व्यक्तिहरूले बोलिसकेपछि म त्यो वार्तामा बस्दा सही पनि नगरेर निस्केँ। जब हामीले आशा बोकेका थियौँ कि त ब्याङ्कको लिलाम रोकिदिनु पर्यो कि त राज्यले दिनु पर्यो, हाम्रो कुरा त यही थियो। तर यो दुइटै कुरामा सम्झौता हुन सक्दैन भनेपछि त्यो च्याप्टर क्लोज गरेर हामीले आफै अब मिलापत्र बाहेक हामीले यो चाहिँ विकल्प छैन। मिलापत्र गरेर जति जोगिएको सम्पत्ति डिस्ट्रिब्युसन गर्न सक्यौँ भने हाम्रो लागि उचित यही नै हो भनेर चाहिँ हामी यसरी नै लागिरहेको, यसरी डिसिसन लागेर। र मैले अगाडि भने कि यही प्रपर्टीबाट आम बचतकर्ताको फुलफिल चाहिँ हुन्छ भन्ने पक्षमा म छैन, त्यो छैन, जति हुन्छ त्यति फर्काउँछ।